कम्पनी इन्ट्री गर्ने बाटो हो। यहाँ अलिकति फर्केर पुगेपछि हाम्रो कम्पनीको नाम छ। अनि यो चाहिँ हाइवे जस्तो यहाँ हामी बस्छहरूको लागि चाहिँ 5 मिनट जति कम्पनीबाट हिँडेर जाँदा पनि यो चाहिँ हाम्रो कम्पनीको नाम।
아니야. 어허, 이게 윤도 이제 나 닮아오네.
बारीमा धान काट्नु जाँदैछौँ, साउ बाजेको साउ मामाको बारीमा हामी धान काट्नु जाँदैछौँ।
이제 눈도 나빠지고. 아이고, 아이고.
नमस्ते नमस्ते 주세요 주인님।
नमस्ते. नमस्ते. 우리 거밖에 왔냐고.
यहाँदेखि चाहिँ अब यस्तो लेफ्ट टर्न गरेर हामी यता छ हाम्रो साउ बाजेको बारी, त्यहाँनिर गएर हामी धान काट्छौँ। अब लेफ्ट टर्न गरिसक्यौँ हामी। यता पनि छ यो।
이렇게.
이거 주인님 이거 단풍 이름
얘 은행. 은행잎.
은행님?
응. 단풍잎은 빨간 거 이렇게 돼.
단풍 우리 여기 내려?
아니야.
여기 त 뱀이 있어요. यता पनि छ यस्तो खालको पातहरू। अब यो चाहिँ अहिले चाहिँ ग्रिन कलरको छ।
뱀 있었다?
अब एक हप्ता जतिमा चाहिँ यो येल्लो हुन्छ होला। येल्लो भइसकेपछि चाहिँ फेरि कति छिटो झर्ने त। 저기도 있어요?
네가 뱀이라고 그랬잖아.
कोरियाको गाउँतिरको घरहरू चाहिँ यस्तो हुन्छ। 우리 태국 친구 윤, 헬로.
Hello. Hello.
이름.
이름이 유나. 윤.
유나입니다.
배고파. 지금 이거 먹어야 돼요.
이거 맛있어요.
맛있어요.
नेपाल 말로 뭐 윤.
뭐? 윤.
हो.
호.
हामी धान धान धा न काट्नु हिँडेको।
हामी 난 난 나 너 काट्नु हिँडेको।
오, नेपालमा 잘해요, 우리 윤. कोरियाको हँसिया चाहिँ यस्तो हुन्छ।
네?
यो
더 나르기가 더 힘들죠.
हेर्दाखेरि यस्तो अलिक गरौँ खालको भए पनि चलाउनु चाहिँ अलिक ठरेकै हुन्छ जस्तो छ। मैले चाहिँ चलाएको छैन यस्तो, फर्स्ट टाइम हो। Let's see कस्तो हुन्छ। बाबा यत्रो मुठा हाल्न सक्ने रहेछ,
बाबा यत्रो मुठा अरे।
म त दुई मुठा हालेँ कि त। घाम डाँडामा आधी डुबिसकेको छ। अहिले चाहिँ 4:30 भयो यहाँको बेलुकाको। अझै छ यहाँनिर धान काट्नु। हामीले चाहिँ तलदेखि काटेको। यहाँनिर चाहिँ यो पुरै काट्दैन रहेछ, यस्तो छेउछेउमा काट्दो रहेछ।
저 뭐야? 와라한테 물어봐. 와라한테서 살아서.
यो मेसिन राख्नु ल, अनि सबै यो बिचबिचको चाहिँ मेसिनले काट्छ। अनि हामीले चाहिँ छेउछेउ छेउछेउमा काट्दै हिँडेको, तलदेखि काटेको। अनि यता मासतिर मासतिर आज अब हामी यो दुई दुई गरा काटेर जान्छौँ। अनि फेरि हाम्रो यो बाँकी रहेको चाहिँ भोलि काट्न आउँछौँ फेरि। माथितिर माथिसम्म छ हाम्रो साजाङनिमको घर यहाँ छ, हाम्रो साजाङनिम बाजेको, साहु बाजेको। ऊ हामीलाई लिनु चाहिँ गाडी आइसक्यो।
전세지 월세인지는 모르는데.
गलेर गलेर। कोरियामा चाहिँ यो गाउँतिर भित्रभित्रतिर यस्तो खालको घरहरू बनाएर बसेको हुन्छ। यो चाहिँ हाम्रो साहु बाजेको घर हो। यहाँनिर घर छ अनि यतातिर घरको छेउमा स्पेसहरू धेरै छ। अनि यहाँनिर सागसब्जीहरू लाउनु भएको रहेछ। अहिले चाहिँ विन्टर हो, त्यही भएर खासै छैन। यहाँनिर मुलाहरू मात्रै रहेछ अहिले त्यो बेला। अनि यहाँनिर चाहिँ यस्तो सल्लाहको रुख पनि छ। यस्तो चाहिँ हाम्रो पाहाडतिर पनि पाउँछ क्या यो गाउँमा। अनि यो चाहिँ एकदम जाडो ठाउँमा पाउने हो। म छोएको यस्तो हातमा चोपो लाग्यो त। अनि त्यसपछि हामी चाहिँ यहाँनिर यो बाजेको घर हो, अनि साहु बाजेको। अनि यो यतापट्टि साइडमा खेतहरू छ। अनि यो खेतमा चाहिँ धान लगाएको थियो, त्यो हामी काट्नु आएको। अब हाम्रो चाहिँ जाने बेला भयो। हामी चारजना आएको छौँ, पाँचजना। यस्तो खालको छ, यस्तो दृश्यहरू कस्तो राम्रो छ क्या यहाँनिर चाहिँ। यस्तो वरिपरि जङ्गलै जङ्गल छ, एकदम स्वच्छ क्या, क्राउड पनि छैन, अब हो हल्ला पनि हुँदैन, एकदम राम्रो छ। अब हाम्रो चाहिँ घर जाने बेला भयो, बेलुकाको 5-6 बजिसकेको छ। Bye bye. म यति बेला कामबाट फर्किँदैछु। बेलुकीको 6 बजे हाम्रो चाहिँ काम सकिन्छ। बिहानको 8 बजीदेखि बेलुकाको 6 बजीसम्म काम गर्नुपर्छ हामीले। अनि दिउँसो 1 बजेसम्म रेस्ट हुन्छ 12 बजीदेखि। अनि त्यस पछाडि भनेको दिउँसो 3:30देखि 4 बजीसम्म रेस्ट हुन्छ। म चाहिँ हाम्रो खिचुक्सामा आइसकेँ। हाम्रो सिकदाङ हो किचन, यो किचन भयो। अनि त्यसपछि यसरी रुम रुम छ। यहाँ चाहिँ हामीलाई पर्सनल दिएको छ रुमहरू सबै। अनि यतातिर कन्टेनर पनि छ, कन्टेनरमा पनि बस्नुहुन्छ। अनि यो माथिल्लो हाउस भनेको चाहिँ यता चाहिँ यो जेन्ट्सहरूको, यता बिदोङ लेखेको छ। अनि मेरो रुम चाहिँ यताबाट इन्ट्री गर्ने हो। यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो छ, बाहिरको हावापानीहरू। अहिले चाहिँ साँझ परिसकेको छ। अहिले चाहिँ विन्टर भएकोले गर्दाखेरि छिट्टै रात पर्छ। चाहिँ यहाँनिर चुरोट खानेहरूको लागि बनाइदिएको हो, यहाँ बसेर चुरोट खान्छन् खानेहरूले। अनि यता परतिर हामीले दिउँसोको खाना खाने ठाउँ चाहिँ यहाँ पर हो। अनि बेलुका खाना चाहिँ हामी आफै बनाएर खान्छौँ। दिउँसोको खाना चाहिँ हामीलाई साउले नै दिनुहुन्छ।
अब म खिजुक्साभित्र आइसकेँ। मैले चाहिँ दक्षिण कोरियामा एग्रीकल्चर क्षेत्रमा एक दिनभरिमा मैले गरेको कामको सर्टकट भिडियो बनाएर राखेको छु। आजलाई यति नै, बाई बाई।